मेरो त्यस्तो धेरै हुँदै भएन कि कतिवटा थियो, तिनवटा।
चाहिँ लास्टमा
ए
स्वस्तिमा खड्काले प्रकाश सपुतको खुट्टा ढोग्नुभयो अरे भनेर।
इमोसन एकदमै युनिभर्सल हुन्छ नि त होइन, जुन
भारी अलिकति गरुङ्गो चाहिँ लागिरहेको छ। इमेजिनेसन गरिसकेको छैन कि मान्छेहरू आइरहेको भन्ने खालको इमेजिनेसन पनि गरिरहेको छैन। सफलता र असफलतासँग जोडिने भएको हुनाले चाहिँ
अलिकति चुनौतीपूर्ण पनि देखिराखेको छ।
कोसिस जारी छ, जे होस् मानिसहरूलाई हाम्रो चलचित्र आउँदैछ है भनेर इन्फर्मेसन दिने।
बसन्त चाहिँ कस्तो खालको क्यारेक्टर हो?
यो चाहिँ 62-63को एउटा ग्रामीण परिवेशको कथा हो।
शान्तिको
सिम्पल छ र म त खै सिम्पल त त्यस्तो देखिनँ। गाजल साजल लगाइरहेछ, गाजलको टिका लगाइरहेछ होइन।
90 चलचित्र तिर आउनु चाहिँ अलिकति नफापेको हो कि?
स्टेजहरू अलिकति मिस गरिरहेको छु। कति टेन्सन मानेर बस्छ भन्ने कुरा त मलाई थाहा छ भनेर हाँसेर।
सिचुएसन फिल्ममा त अर्कै एक्टरसँग या अर्कै क्यारेक्टरसँग भएको भए सायद त्यो सोचेर चाहिँ लेख्नु भयो होला।
कङ्ग्रेचुलेसन। मृग नैनी आँखा, झर्ना सरी केश, नागबेली चाल, पिपल पाते ओठ, 32 गुणलाई जित्ने, एउटै रहेछ खोट, ए माया त गरिस कान्छा बिना सधैँको। ल ठिक छ है, तबला के थियो अरे?
खुट्टा ढोगेको भनेवाला।
नमस्ते, के छ नेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको हाम्रो श्रृङ्खला एकदमै बसन्तमय हुनेवाला छ, किनभने बसन्त विशेष कुरा गर्नको लागि हामीसँग हाम्रो अतिथिहरू आइसक्नु भएको छ। फ्रेममा यहाँहरूले देखि पनि सक्नुभयो को हुनुहुन्छ भनेर। यस, we have यहाँहरूकै फेभरेट कलाकारहरू प्रकाश सपुत एन्ड स्वस्तिमा खड्का। स्वागत छ यहाँ।
Thank you so much.
धन्यवाद
First of all congratulations, best wishes बसन्तको लागि।
Thank you very much.
धन्यवाद।
कस्तो हुँदैछ प्रमोसनहरू? ब्याक टु ब्याक भइरहेको छ होइन, हेक्टिक भइरहेको छ?
कोसिस जारी छ, जे होस् मानिसहरूलाई हाम्रो चलचित्र आउँदैछ है भनेर इन्फर्मेसन दिने, र चलचित्रको के हो भनेर चलचित्रको बारेमा कुराकानी गर्ने, यो प्रोसेसलाई इन्जोय गरिरहेको छौँ। जे होस्,
बसन्त फिल्मको टाइटल अनुसार पक्कै पनि प्रकाश सरकै क्यारेक्टर बसन्त भन्ने त दर्शकले अनुमान गरि नै हाल्नुहुन्छ। बसन्त र शान्ति हामीसँग हुनुहुन्छ होइन। बसन्त चाहिँ कस्तो खालको क्यारेक्टर हो, कस्तो कथामा चाहिँ बनेको चलचित्र हो बसन्त?
यो चाहिँ 62-63को एउटा ग्रामीण परिवेशको कथा हो र त्यही समयमा स्कुल पढ्दै गरेको र समाजलाई बुझ्दै गरेको एउटा सामान्य युवाको कथा हो बसन्त चाहिँ।
यता हाम्रो शान्तिजी एकदमै राम्री, फ्रेममा पनि उत्ति नै राम्री, पोस्टरमा पनि उत्तिकै, शान्तिमा पनि राम्री हुनुहुन्छ, स्वस्तिमामा पनि राम्री हुनुहुन्छ होइन। र सोधिरहन मन लागेको चाहिँ शान्तिको क्यारेक्टर हेर्दा चाहिँ एकदमै सिम्पल हुन्छ नि, एकदमै ग्रामीण भेगको नै हामीले भनिहाल्नुभयो। शान्ति र स्वस्तिमामा के के फरक छ? शान्तिको
सिम्पल छ र म त खै सिम्पल त त्यस्तो देखिनँ। सिम्पल छ,
त्यो क्यारेक्टर वाइज हुन्छ नि, शान्तिको भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ शान्ति कस्तो क्यारेक्टरको हो र स्वस्तिमा कस्तो क्यारेक्टरको?
सिम्पल भन्दा पनि अब हामीलाई फेरि यसरी कस्तो भन्दाखेरि मैले युजली एउटा कुनै ग्रामीण भेगको क्यारेक्टर्सहरू गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले धेरैजनाले चाहिँ यसो अलिकति सिम्पल अझ नराम्री भन्ने खालको त्यो नजरियाबाट हेर्नुहुन्छ होइन। तर मलाई त राम्री सिम्पल भन्नाले फेरि त्यत्तिकै I think उसले एकदमै त्यो इम्ब्रेस पनि गरिरहेको छ जस्तो लाग्छ। त्यो हुन्छ नि मजाले अलिकति होइन हेयर स्टाइल, गाजल साजल लगाइरहेछ, गाजलको टिका लगाइरहेछ होइन।
90s hair style थियो, फेमस थियो बेलामा।
त्यो बेलामा हामी सानो सानो हुँदा एकदम फेमस थियो। सो त्यो टाइममा त्यो सिम्पल भन्दा पनि त्यो चाहिँ अब बाहिरी आवरणको कुरा भयो, तर भित्री रूपमा चाहिँ I think शान्तिको क्यारेक्टर चाहिँ मोर हाम्रो सोसाइटीमा अलिकति हुन्छ नि प्रोग्रेसिभ माइन्डसेट भएको, अलिकति भोइस भएको खालको छ।
र अब बसन्त नजिकिँदै पनि छ होइन, पक्कै पनि चलचित्रले राम्रो फड्को मार्नेछ भन्ने त हामी आशावादी नै छौँ, तर अलिकति चुनौतीपूर्ण पनि देखिराखेको छ। प्रकाशजीको चलचित्रहरू पछिल्लो समय निकै मन पराइयो, रुचाइयो, यो पनि पक्कै पनि रुचाउनु हुनेछ दर्शकले, तर पनि यो पटक चाहिँ थप चुनौती चाहिँ यहाँलाई भएको छ। प्लस अब आफ्नो डिरेक्सनमा फर्स्ट प्रोजेक्ट गर्दै हुनुहुन्छ, च्यालेन्जिङ पनि छ, कतिको तयार हुनुहुन्छ अब त्यो सबको लागि?
अब हामीले चाहिँ हाम्रो साइडबाट गर्ने कोसिसहरू जे जे आफूले बेस्ट गर्न सकिन्छ त्यो बेस्ट कोसिस चाहिँ गरेका छौँ होइन। अब च्यालेन्ज भनेर चाहिँ जस्तो जसरी अब चलचित्र क्षेत्रको मार्केट छ होइन, अब दर्शकहरू आइदिनु भयो, आफ्टर अल रिजल्टले नै मान्छेहरूको त्यो सफलता र असफलताले नै चलचित्र कस्तो बन्यो अथवा मान्छेहरूले त्यसलाई रिलेट गर्यो कि गरेनन् भन्ने कुरा चाहिँ घुमिफिरी गएर व्यावसायिक सफलता र असफलतासँग जोडिने भएको हुनाले चाहिँ भोलि आएर यसले व्यावसायिक रूपमा पनि सफल भयो भने मात्रै ए चलचित्र चाहिँ राम्रो भयो है भन्ने त्यो किसिमको एउटा आम धारणा छ र त्यो एक हदसम्म ठिक पनि हो। किनभने तपाईँले दर्शकका लागि चलचित्र बनाइसकेपछि यदि त्यो चलचित्रमा दर्शक आइदिनु भएन अथवा कनेक्ट हुन सक्नु भएन भने चाहिँ त्यो अभियसली त्यसले अलिकति भनौँ न असफलता महसुस नै हुन्छ होला। तर अहिले ठ्याक्कै यो कामकै प्रोसेसमा भएको भएर चाहिँ हामीले त राम्रो काम गर्ने हो प्राविधिक रूपमा अथवा बनाउने कुरामा चाहिँ राम्रो तरिकाले बनाउने र मान्छेहरूलाई चाहिँ यसरी यो प्रोसेसमा चाहिँ ल आउँदैछ है चलचित्र भनेर इन्फर्मेसन दिने हो। र त्यसरी मैले त्यो इमेजिनेसन गरिसकेको छैन कि मान्छेहरू आइरहेको भन्ने खालको इमेजिनेसन पनि गरिरहेको छैन, मान्छेहरू हेर्नै नआउनु भएको भन्ने पनि त्यस्तो इमेजिनेसन गरेको छैन। अलिअलि चुनौती चाहिँ छ, किनभने धेरैजनाको एफोर्ट जोडिएको छ, धेरैजनाको सपना जोडिएको छ, धेरैजनाको लगानी जोडिएको छ, बजारको अपेक्षा जोडिएको छ होइन। केही हदसम्म हामीले पहिला गर्दै आएको कामहरूसँगको इमेज पनि त्योसँग जोडिएको छ, अपेक्षा जोडिएको भएर अलिअलि भारी अलिकति गरुङ्गो चाहिँ लागिरहेको छ। तर एकदमै भनौँ न त्यस्तो चुनौती भनेर त्यसरी चाहिँ लिइरहेको छैन।
र बसन्त अब 2-2.5 घन्टाको त चलचित्र भइ नै हाल्छ होइन, त्यो हेरिरहँदाखेरि 2.5 घन्टासम्म चाहिँ दर्शकलाई केले अड्याएर राख्न सक्ला स्वस्तिमाजी? अब किनकि ब्याक टु ब्याक चलचित्रहरू अब यस पछाडि पनि अर्को बसन्त लगत्तै अर्को चलचित्रहरू आउँदै नै छ होइन, बसन्तलाई चाहिँ केले अड्याउन सक्ला?
बसन्तलाई कि अडियन्सहरूलाई चाहिँ हलमा?
अडियन्सहरूलाई बसन्तमा केले अड्याउन सक्ला?
यस्तो छ, मैले अब जति बुझेको छु सिनेमाको बारेमा, स्पेसली यो सिनेमा चाहिँ I think अडियन्सहरूले होल्ड गर्ने जुन फ्याक्टर्सहरू हुन्छ होइन, जेनरल अडियन्स भनौँ न, फेरि सबै अडियन्सको एउटै चोइस नहुन सक्ला सिनेमालाई लिएर, तर जति पनि हाम्रो जेनरल अडियन्स हुन्छ र मास अडियन्स हुनुहुन्छ उहाँहरूलाई के कुराले अड्याउने भन्ने कुरा हुन्छ। हुन त विथ टाइम त्यो अलिकति चोइस पनि चेन्ज हुँदै आएको छ, तर यो चाहिँ I think एउटा पर्फेक्ट ब्लेन्ड अफ हुन्छ नि, हाम्रो अहिले भन्छौँ नि एउटा हामीले देखिरहेको कन्टेन्टमा हामीले देखिरहेको लोकल एउटा कथालाई चाहिँ राम्रोसँग हुन्छ नि एकदम अनेस्ट तरिकाले अनेस्ट भएर as a writer as a creator उहाँले बनाउनु भएको छ। तर साथसाथै एउटा फिल्म हेर्न गइसकेपछि एउटा जुन कमर्सियल फ्याक्टर्सहरू हुन्छ होइन, हामी भन्छौँ नि जस्तै गीत सङ्गीत पनि छ, जुन कुरामा चाहिँ अडियन्सहरू बाँधिनुहुन्छ होला र मास अडियन्सहरू त्यो कुरा पनि छ। अनि मेन सबैभन्दा अडियन्सलाई बाँध्न सकिने भनेको र हाम्रो पास्ट फिल्मको एक्सपिरियन्स हेर्दाखेरि इमोसनले हो सबैभन्दा अडियन्सलाई बाँध्न सक्ने भनेको। सो त्यो इमोसन एकदमै युनिभर्सल हुन्छ नि त होइन, जुन तपाईँले डायलग्स बुझे पनि नबुझे पनि, तपाईँले भाषा बुझे पनि नबुझे पनि, हामी कस्तो बुझ्दै नबुझ्ने फिल्म त त्यो इमोसन्सले कनेक्ट गरिरहेको हुन्छ भनेपछि त्यो मेन त त्यो इमोसन जुन छ फिल्ममा त्यो कुरामा सायद अडियन्सहरू कनेक्ट हुन सक्नुहुन्छ त्यो ह्युमन इमोसनमा।
हो।
अनि अरू फ्याक्टर्स भनेको जस्तै टेक्निकल फ्याक्टर्स भनिराख्दाखेरि जस्तै गीत सङ्गीतकै कुराहरू पनि अब उहाँले आफ्नो अरू प्रिभियस कामहरूमा पनि गीत सङ्गीतबाट प्रुभ गरिसक्नु भएको छ। सो त्यही क्रिएटरले यो फिल्ममा पनि राम्रो गीत सङ्गीतहरू छ जुन चाहिँ, किनकि धेरै गीतहरू छ हाम्रो फिल्ममा, अझै पनि रिलिज नभएको सङ्ग्सहरू धेरै छ होइन। सो त्यो कुराहरूले हुक गर्न सक्छ होला जस्तो लाग्छ। मैले सरसर्ती हेर्दाखेरि चाहिँ मोर एउटा इमोसन्सले चाहिँ अडियन्स हुक हुन सक्नुहुन्छ होला जस्तो लाग्छ, एउटा अनेस्ट इमोसन।
स्वस्तिमाजीले प्रकाश सरको डिरेक्सनमा गीत पनि गरिसक्नु भएको छ, अब मुभी पनि गर्नुभयो होइन, गीतमा चाहिँ डिरेक्सन राम्रो लाग्यो कि चलचित्रतर्फ कतिको फरक पाउनुभयो? अब चलचित्र भनेको आफैमा पनि अलिकति च्यालेन्जिङ नै कुरा।
होइन, त्यस्तै नै हो। त्यस्तो मैले एकदमै ल गीत गर्दाखेरि चाहिँ अर्कै डिरेक्टर, फिल्म गर्दाखेरि चाहिँ अर्कै डिरेक्टर भनेर त्यसरी त्यो हिसाबले हेरेको छैन। मैले दुइटै काम गर्दाखेरि मैले जसरी उहाँलाई फर्स्ट टाइम फर्स्ट काम गर्दाखेरि जसरी चिनेको छु, जति अनेस्ट हुनुहुन्छ उहाँ आफ्नो कामप्रति, जति एफर्ट लगाउनुहुन्छ आफ्नो काममा, त्यति नै फिल्मको लागि अझ भनौँ होइन, फिल्म भनिसक्यो उहाँको लागि पनि first project as a director and also उहाँ आफै आफै पनि कहिलेकाहीँ ओभरवेल्म भइरहेको हुन्छ नि त, म ला मेरो लागि यो हुन्छ नि मैले यत्रो सिनेमा गरिरहेको छु भन्ने हिसाबले झन् त्यो धेरै एफर्ट लगाउने। अब त्यो क्रिएसनको कुरामा त मान्छेमासँग जति छ त्यो त जुनै पनि काम गर्दाखेरि लगाइन्छ होला।
बरु को निस्क्यो होला।
मैले म्युजिक भिडियो गरिरहेको छु भनेर थोरै उहाँले आफ्नो हुन्छ नि दिमाग थोरै चलाउने या एफर्ट थोरै लगाउने भन्ने त हुँदैन। सबै काममा एउटा अनेस्ट क्रिएटरले जुनै पनि काम गर्दाखेरि या एउटा अनेस्ट आर्टिस्टले जस्तो सानो ठुलो जस्तो काम गर्दा पनि लगाउने एफर्ट, आफूले दिने 100% त I think त्यही नै हुन्छ।
प्रकाश सरको अब पूर्ण बहादुरको सारङ्गीले एकदमै राम्रो मार्केट पायो, दर्शकको मनमा बस्न सफल भयो। तर दर्शकहरूलाई चाहिँ के मिसअन्डरस्टुड भयो भने त्यो हिट भए पछाडि चाहिँ प्रकाश सपुतले आफै चलचित्र बनाउनतिर लागे भन्ने पनि अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भएको देखिन्छ। जबकि हामीलाई थाहा भएअनुसार त पहिला नै कन्ट्र्याक्ट भइसकेको थियो, इभन तपाईँ सुटिङमै हुनुहुन्थ्यो होइन पूर्ण बहादुरको सारङ्गीको प्रमोसनको दौरान। यो कुरा चाहिँ थोरै क्लियर गरिदिन चाहनुहुन्छ?
भनेको चाहिँ पूर्णबहादुरको बने हिट भएपछि मात्रै मैले बनाउन थालेको।
पूर्ण बहादुरको हिट भएपछि चाहिँ मुभी बनाउन थाल्नुभयो, प्रकाश सपुतलाई मुभीको लोभ लाग्यो, डिरेक्सनतर्फ आउनुभयो भन्ने कुराहरू।
ए होइन होइन, मैले त यो त इभन मैले परदेशी 2 गर्नुभन्दा अगाडि नै म एउटा फिल्म बनाउँछु भन्ने मेन्टली म प्रिपेयर भइसकेको थिएँ र मैले आफूलाई त्यो पोइन्ट अफ भ्यूबाट, जस्तो मैले म्युजिक भिडियोहरूमा पनि मुभीकै प्र्याक्टिसमा काम गरिरहेको थिएँ। सो भोलि आएर मैले मुभी बनाएँ भने पनि त्यसको डिरेक्टोरियल पोइन्टहरू के के हुनसक्छ, कसरी म सिक्दै काम गर्दै गइरहेको थिएँ। सो यो मुभी बनाउने प्लान चाहिँ अलि धेरै धेरै अगाडिबाट नै हो। बरु मैले यो चलचित्र टाइटल अनाउन्समेन्ट गरिसकेपछि बल्ल इभन त्यसपछि बल्ल पूर्णबहादुरको सारङ्गीको छायाङ्कनमा गएका थियौँ। अलि छिटो रिलिज भयो भन्ने मात्रै हो त्यो।
र सरको चाहिँ गीतहरूमा दर्शकले एकदमै रुचाइदिनु भएको थियो, फिल्ममा पनि रुचाइ नै रहनु भएको छ, तर पनि कदम कतापि कता कता चाहिँ चलचित्रतिर आउनु चाहिँ अलिकति नफापेको हो कि कन्ट्रोभर्सियल बढी भयो कि फिल पनि गर्नुहुन्छ कतै कतै? किनकि अब पूर्ण बहादुरको सारङ्गीको टाइममा पनि कन्ट्रोभर्सी नै धेर थोरै भयो, अब अहिले पनि त्यस्तै अवस्था छ। अझ गीत सङ्गीततिर चाहिँ बढी राम्रो भइरहेको थियो कि फिल गर्नुहुन्छ अहिले आएर?
म त्यस्तो अब फाप्ने नफाप्ने कुराहरूमा चाहिँ त्यति धेरै विश्वास गर्दिनँ होइन। अब सायद म्युजिक नै गर्दा पनि यस्तो लाइफमा उतार चढावहरू त अप्ठ्यारोहरू चाहिँ आइ नै रहेको हो होइन। तर जस्तो मलाई एउटै कुरा के चाहिँ फिल भइरहेको छ भने चाहिँ, जस्तो मैले म्युजिक गरिरहँदाखेरि चाहिँ अडियन्सहरूसँग एकदमै डाइरेक्ट कनेक्ट हुन्थ्यो। म फिल्डमा जान्थेँ, स्टेजमा जान्थेँ, मान्छेहरूको त्यो माया प्रत्यक्ष महसुस गरिन्थ्यो भने चाहिँ अब अहिले चाहिँ अलिकति त्यो अलिकति अडियन्ससँग डिस्कनेक्ट जस्तो अथवा भेटघाट कम भइरहेको जस्तो, स्टेजहरू चाहिँ मिस भइरहेको छ होइन। तर व्यावसायिक हिसाबले चाहिँ जस्तो म यता चलचित्रमा आएर पनि मान्छे जुन क्षेत्रमा लाग्छ त्यो क्षेत्रमा चाहिँ ऊ कतिको इन्जोय गरिरहेको छ अथवा त्यो क्षेत्रमा ऊ कतिको इङ्गेज छ, कतिको सफल छ, कतिको अपर्च्युनिटिजहरू पाइरहेको छ भन्ने मात्रै त हो नि। तर मैले अब बाहिर त विवादको कुराहरू तपाईँले भने जस्तै केही न केही प्रसङ्गमा मान्छेहरूले मेरो बारेमा कुराहरू भइरहेकै हुन्थ्यो, म्युजिक गर्दा पनि केही न केही कुराहरू आइरहेको हुन्थ्यो, तर म इमान्दार भएर अनेस्ट भएर आफ्नो कर्म निरन्तर गरिरहेको थिएँ।
हो, एक्ज्याक्टली।
अब अहिले चलचित्र क्षेत्रमा आइपुग्दा पनि परदेशी 2 पनि राम्रै ठिकठाक नै राम्रै चल्यो कमर्सियल हिसाबले पनि होइन। पूर्णबहादुरको सारङ्गी पनि, त्यसपछि बसन्त, त्यसपछि ब्याक टु ब्याक मैले चलचित्रहरू पाइरहेको नै छु, काम गरिरहेको नै छु।
हो।
सो मलाई चाहिँ त्यस्तो फाप्ने नफाप्ने महसुस चाहिँ भएको छैन। त्यो एउटा कुरा चाहिँ मैले स्टेजहरू अलिकति मिस गरिरहेको छु, तर त्यसको प्लान गरिरहेको छु। त्यसको पनि अब एक डेढ वर्षपछि फेरि म स्टेजमा फर्किने र फेरि दर्शकहरूसँग डाइरेक्ट कनेक्ट हुने भन्ने छ। र मैले त खै मैले त यो प्रोसेस इन्जोय नै गरिरहेको छु, मलाई त्यस्तो फाप्ने नफाप्ने त लागिरहेको छैन।
र प्रकाश सरको कम्प्लिमेन्ट दिनुपर्दा हामीले तपाईँबाट यो सिक्ने कुरा पनि यही नै हो क्या, त्यो पोजिटिभ एनर्जी, पोजिटिभ औरा, जसरी चाहिँ हरेक कुराहरूलाई एभ्री टाइम कन्ट्रोभर्सियल भइरहँदाखेरि पनि जसरी ट्याकल गर्नुहुन्छ होइन, स्मुथली लिनुहुन्छ, त्यो कुराहरू चाहिँ एज अ मिडिया पर्सन पनि हामीले हेर्दाखेरि धेरै नै सिक्नुपर्ने कुरा छ।
Thank you.
र अब बसन्तको गीत चाहिँ एकदमै राम्रो टिकटकमा पनि चलिरहेको छ।
हाँसिरह नपत्याएर कति टेन्सन मानेर बस्छ भन्ने कुरा त मलाई थाहा छ भनेर हाँसिरह।
सो रियल प्रकाश त मैले चिनेको छु। र गीत टिकटकमा एकदम राम्रो भइरहेको छ। स्वस्तिमाजीलाई नै हेरेर लेख्नु भएको जस्तो होइन, मृग नयनी आँखा झर्ना सरी के छ
लेख्नु भएको गीतहरू
हो, लिरिक्स त मैले बनाएको, यो फर्स्ट लाइनहरू चाहिँ
हो नि त, हो नि। स्वस्तिमाजीलाई नै सम्झेर बनाउनु भएको थियो कि कस्तो छ? हुनसक्छ।
भन्न मिल्यो।
त्यस्तो पनि होइन होला। त्यो अब खासै यो गीतमा म फिचर्ड छुइनँ नि, तपाईँले भिडियो हेर्नु भएको छ कि छैन?
थाहा छ।
शिवाङ्शी फिचर्ड, शिवाङ्शी र प्रभात छ होइन।
प्रेम
म खासमा उहाँहरूको गीत हो। हामीले त्यो टिकटकमा हामीले प्रमोसनको बेलामा त्यो रिल्सहरू बनाएको भएर तपाईँलाई फेरि धेरैजनाले चाहिँ सोच्नु भएको, तर उहाँले त्यो मोर सिचुएसन फिल्ममा त अर्कै एक्टरसँग या अर्कै क्यारेक्टरसँग भएको भएर सायद त्यो सोचेर चाहिँ लेख्नुभयो होला।
भएर चाहिँ स्वस्तिमाजीकै जस्तो लाग्छ।
त्योभन्दा पनि त्यसको अर्कै स्टोरी होला। मतलब त्यो मलाई हेरेर त होइन, 100% नै होइन।
मिसेसलाई हेरेर हुनसक्छ।
त्यो त खै के हो, तर जस मैले भनेको चाहिँ त्यो फिल्ममा चाहिँ सिचुएसन त्यस्तै खालेको त्यो मैले बुझेको चाहिँ त्यो अलिकति ऊ लगायो भन्छ नि होइन, के भन्छ केटीहरूले त्यो मोहनी लगायो भन्ने खालको त्यो पर्सपेक्टिभबाट लेखा हो नि त होइन।
अनि स्वस्तिमाजी पनि त मोहनी लगाउने खालकै हुनुहुन्छ, बिङ अ गर्ल पनि हो क्या अझ।
हुनुहुन्छ के अरे?
होइन, गर्ल नै भएर पनि हजुरलाई हेर्दाखेरि चाहिँ मोहनी लगाउने खालको नै हुनुहुन्छ उहाँ, लुक्स वाइज पनि एकदम राम्री।
ए कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल।
यो गीत मलाई एकदम प्रकाश सर एकदम एकदम अहिले थोरै सुन्न मन छ, If possible.
कुन हो?
ए मृग नैनी आँखा गीत गाइदिनुहोस् त, त्यसो भए एउटा गीत गाइदिनुहोस्।
हाम्रो बब्लुले गाएको गीत हो यो चाहिँ, देवेन्द्र बब्लुले, र यसको मेलोडी पनि उसले नै बनाएको हो। मैले उसलाई अलिकति शब्दहरूमा मात्रै हेल्प गरेको थिएँ। मृग नैनी आँखा झर्ना सरी केस नागबेली चाल पिपल पाते ओठ 32 गुणलाई जित्ने एउटै रहेछ खोट ए माया त गरिस कान्छा बिना सधैँको। ल ठिक छ है, तबला राम्रो छ।
हजुरहरूको लाइफमा चाहिँ यो बिना स्वादको मायावाला हुन्छ नि, कहिले भोगाइ भएको छ माया लगायो बिना स्वादको, त्यो वर्क पनि गरेन बेकार हुन्छ नि, त्यो कस्तो वर्स्ट पर्सनहरू कहिले काहीँ भेटिन्छ, त्यस्तो एक्सपिरियन्स छ?
त्यस्तो भइरहेछ।
स्वस्तिमाजीबाट जाऊँ, किनकि अब अहिले त बिहे भयो, त्योभन्दा अगाडिको बिना स्वादको मायाहरू केही थियो भने?
त्यो भनेर त फेरि अहिले पनि बिना भइरहेकोलाई बिना स्वाद होला नि।
भएन होला।
निश्चल सरलाई हामी ब्लक गरेर यो पोस्ट गर्छौँ।
होइन, त्यस्तो ब्लक गर्नु पर्दैन। त्यस्तो केही बिहाभन्दा अगाडिको थियो भने त त्यो प्रब्लम हुने कुरा पनि भएन होइन।
अफकोर्स
के त्यस्तो थिएन खै, त्यस्तो थाहा भएन मेरो बिना साधेको म
त्यो कलेज टाइममा स्कुल टाइममा हुन्छ क्या, कस्तो त्यो क्रिन्जवाला मान्छेहरूले मन पराउने होइन, अनि त्यस्तो केही
होइन। अरूले मन पराउने त कहाँ माया भयो त, त्यस्तो भएन। तर
जस आफूलाई पनि मन परेको जस्तो, तर त्यो पर्सन चाहिँ लास्टमा
मेरो त्यस्तो धेरै हुँदै भएन कि कतिवटा थियो, तिनवटा
तिनवटा भनेको थोरै हो।
होइन, जिस्काइदिएको मैले होइन। खै त्यस्तो बिना, अब यस्तो हुन्छ मान्छेहरूसँग कोही भेटिन्छ रिलेसनसिपमा हुन्छ भने पनि त्यस्तो बिना स्वादको भन्न मिल्दैन नि होइन। उनीहरूसँग त्यो टाइम त्यो राइट त्यो टाइममा त राइट लाग्यो त्यो मान्छेसँग बोलिने हाँस्ने भनौँ माया बस्ने हुन्छ।
आफ्नो ठाउँमा ठिक थियो।
त्यो अब अहिले फर्केर फेरि त्यो मान्छेसँग बेकारमा मैले गरेछु भन्नु त्यस्तो त सोच्नु हुँदैन होला। त्यो भन्दा लभलाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ नि, त्यो टाइमको लागि त्यही मान्छे नै राइट हो जस्तो लाग्थ्यो होला।
पोजिटिभ एनर्जी छ एकदमै, भरपुर पोजिटिभ सकारात्मक विचार भयो। प्रकाश सरको त्यस्तो केही छ?
अब फेरि अलि धेरै टाइम जाला
होइन होइन, हामी पुरै के भन्छ अरे,
भन्यो भने त्यस्तो त्यो होइन, उहाँले भनेको कुरा सही हो होइन। कुनै समयमा कोही प्रति माया महसुस भयो भने चाहिँ त्यो माया भनेको आफैमा ब्युटिफुल कुरा हो। त्यसलाई त्यो पहिलो कुरा त्यसको कुनै स्वाद नै हुँदैन, त्यो एउटा महसुस गर्ने कुरा हो होइन। परिस्थितिहरू कहिलेकाहीँ खराब हुन सक्छन् र त्यो मायाले एउटा खालको जुन डेस्टिनेसन अथवा केहीमा पुग्नुपर्ने नपुग्ने भन्ने होला। तर इभन मलाई त्यो कुनै पनि मान्छेहरूसँग चाहिँ त्यस्तो एकदमै नराम्रो अथवा बिना स्वादैको सम्बन्ध भयो भन्ने खालको चाहिँ मलाई त्यस्तो लाग्दैन।
हरेक सम्बन्धले केही न केही त हामीलाई सिकाएकै हुन्छ
त्यो समयमा उहाँले भने
सिकाउँछ नि,
अफकोर्स।
जस्तै त्यो समयमा त्यही आवश्यक थियो, त्यही जरुरी थियो, त्यही नै उत्कृष्ट लाग्थ्यो, त्यही राम्रो
त्यही राम्रो लाग्यो त्यो मान्छेसँग माया लाग्यो
फेरि त्यही कुरा त्यही पर्सनसँग कनेक्ट भएको भएर नै चाहिँ हामीले नेक्स्ट रिलेसनसिपमा अलि राम्रो आफ्नो
लाग्थ्यो। त्यो चाहिँ
हो नि, डेफिनेटली।
तर्फबाट पनि दिन पाइन्छ कि, किनकि हामी पनि पर्फेक्ट थिएन होला सायद, म चाहिँ होइन।
भने जे होस् दुई चारवटा चाहिँ हुनुपर्छ भन्ने हो तपाईँको धारणा। सिक्दै सिक्दै जाँदा त
त्यतिको त होइन, हजुरको दुई चारवटा ठिक छ, स्वस्तिमाजीको त अब एकदमै चाँडो बिहे भयो नि त, त्योभन्दा अगाडि पनि तिनवटा भनेपछि चाहिँ म हेरेर सोच्थेँ
होइन मैले जिस्काइदिएको एउटा तिनवटा भने त्यो एउटा छ नि एउटा भिडियोमा, त्यो पो मैले तपाईँलाई
होइन, जिस्केको हो उहाँको।
तिनवटा मात्रै थियो भने एकजना नेपाली एक्ट्रेसकै होला I guess.
गरेको, त्यो मैले जिस्काइदिएको त्यो होइन, त्यो होइन। त्यस्तो मेरो त Of course
भयो भने it's not a big deal.
उहाँको त त्यही
not. जब त रिलेसनसिप त जतिजनासँग एकैचोटि पो धेरैजनासँग हुनु भएन त, जतिजनासँग रिलेसनसिप भयो नि त्यसलाई त्यसरी जज गर्ने कहिले पनि त्यो त रङ कुरा हो।
Exactly, कसैसँग 2 महिना मात्रै डेट गरेर पनि
कसैलाई रिलेसनसिपकै भरमा कसैको क्यारेक्टरलाई जज गर्ने भने त एकदमै रङ कुरा हो, त्यो हुँदै हुँदैन। त्यो चाहिँ मेरो त एकजना थियो कि क्या हो यसो सोच्दाखेरि चाहिँ के हो।
फर्केर हेर्दा। ओके ठिक छ, हामीसँग धेरै पनि टाइम नभएको हुनाले हामी थोरै सानो एउटा गेम सेगमेन्ट छ त्यो खेल्छौँ अनि फेरि बसन्ततर्फै आउँछौँ है।
ओके ल
यो गेम छ नो फिल्टर, यहाँ चाहिँ हजुरहरूले अनेस्ट भएर एन्सर दिनुपर्ने हुन्छ होइन, गाह्रो छैन, एकदम रमाइलो छ। नो चुज वान, दुवैजनाले पालै पालो एन्सर दिनुभयो भने चाहिँ क्वेसन दुवैजनालाई जान्छ है त।
ल
आफ्नो बारेमा सुन्नुभएको एकदमै क्रिन्ज हुन्छ नि, स्ट्रेन्जवाला र्युमर,
के छ
त्यो जुन हुँदै थिएन त्यस्तो सुन्नुभएको, जस्तै अघि इन्टरभ्यूमा सुन्नुभएको जस्तै जस्तै
त्यही हो रिसेन्टली सुनेको रुमर्स त खुट्टा ढोगेको भनेवाला
के थियो अरे? ए
स्वस्तिमा खड्काले प्रकाश सपुतको खुट्टा ढोग्नुभयो अरे भनेर
यो चाहिँ सुन्दै साथ चाहिँ मलाई कस्तो कस्तो क्रिन्ज नै भइरहेको थियो।
है।
यो त राम्रो सुनेन, राम्रो
त्यो न मैले हत्तपत्त त्यस्तो रुमर्सहरू खै अब सानो सानो भयो त मैले याद नगरेँ, मेरो मेमोरी फेरि अलिक ठिक छैन, त्यही भएर मैले बिर्स्या हुनसक्छ।
भर्खरै सुन्नुभयो क्रिन्ज र्युमर।
नभए त्यस्तो मलाई रुमर्स थाहा छैन, मेरो नभएको रुमर्सहरू खासै लेख्नु पनि हुँदैन हत्तपत्त, त्यसरी मैले देखाएको पनि छैन।
अहिले भने हालसालको
तर अघि भर्खर तपाईँले सम्झाइहाल्नु भयो, अघि एउटा इन्टरभ्यूमा मैले कहिले उहाँको खुट्टा ढोगेँ भनेर
तर त्यस्तो एकदम त्यो सबैले सुनेको रुमर भएन, त्यो त कसैले केही भयो होला।
त्यो उहाँहरूले पर्सनल्ली
अलि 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 चाहिँ अलि फेमस रुमर केही छैन?
छैन मेरो त त्यस्तो।
फेमस
ल तपाईँलाई थाहा छ मेरो रुमर्स केही नभएको होला?
छैन छैन क्या के रोचक केही भयो भन्नु मजा आउँथ्यो होला है,
प्रकाश सरको त्यस्तो केही छ
छैन कि मेरो त्यस्तो साँच्ची त।
छैन त्यस्तो।
रुमर्सहरू?
हजुर के हो
उहाँको जति पनि आयो भएकै कुराहरू आइरहेको थियो रुमर्स भन्दा पनि,
मेरो त अब त्यो जति आइरहेको छ सबै रुमरै हो, त्योमा म मेरो खास केही नै त्यही हुँदैन। मैले एउटा गरिरहेको हुन्छु, अर्कै हल्ला चलिरहेको हुन्छ, एउटा थट्स व्यक्त गरिरहेको हुन्छु, अर्कै
तर पनि एउटा हुन्छ नि यो चाहिँ अति नै क्रिन्जै लागेको थियो भने
क्रिन्जवाला क्या, नट चित्त दुख्नेवाला क्रिन्जवाला
क्रिन्ज रुमर भन्दा पनि नर्मली मान्छेहरूले चाहिँ अरूले सुनाउँदाखेरि जस्तै
जस्तै अफेयर एक्स्ट्रा हुन्छ नि, अफेयरको कुराहरू हुनसक्छ जुन चाहिँ हुँदै होइन, त्यो चाहिँ नाम जोडिदिएर
यस्तो कि अब हामी दुवैजना सिङ्गल छैनौँ होइन, दुवैजना म्यारिड, अनि फेरि यस्तो कुराहरू आउँदै आउँदैन।
होइन, फेरि फिमेललाई चाहिँ अलिक कम
यस्तो फिमेल म अनम्यारिड भए कतिजनासँग अननेसेसरी जोडेर आउँथ्यो नै आउँथ्यो स्योर होइन। जस्तै अब उहाँ पनि सिङ्गल म पनि सिङ्गल भए अहिले यत्तिकै नै त्यो
हजुरहरू दुईजनाकै पनि आउँथ्यो अफकोर्स।
आउँथ्यो कि। तर हामी म्यारिड चाहिँ दुवैजना म्यारिड भएको भएर हाम्रो हत्तपत्त त्यसरी आउट अफ रिस्पेक्ट पनि त्यसरी लेखिदिनु हुँदैन नि त कसैले पनि। अनि रुमर्सहरू हत्तपत्त त्यसरी खै मलाई त मेरो त लेखेको थाहा छैन। न्युजले नराम्रो न्युजहरू आउनु त आउँछ, तर त्यो रुमर चाहिँ या नभएको कुरा मैले एक्सप्लेनै गर्नुपर्ने खालको त त्यस्तो छैन।
ओके, नेक्स्ट वान, कहिले कसैको स्क्रिनसट अर्को पर्सनलाई पठाउन खोज्दा बाई मिस्टेक सेम पर्सनलाई सेन्ड भएको छ?
छ
के गरेर त्यो ट्याकल गर्नुभयो? गसिप गर्नलाई गरिन्छ प्रायः, अनसेन्ड
होइन अहिले यस्तो छ नि त, अहिले तपाईँको अनसेन्ड गर्न मिल्छ नि त, त्यो हतार त अनसेन्ड गर्ने गरेँ तर भएको छ एक दुईचोटि त्यस्तो टचवुड अहिलेसम्म भएको छैन, हेरिहालेको चाहिँ नभए चाहिँ हतार हतार मैले डिलिट गरेको छु त्यसरी।
झुक्केर हेरिदिइहाल्न पनि सक्नुहुन्छ फेरि। अह गसिप गर्नुहुन्छ भने चाहिँ अलिअलि
अनि त्यस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ एक्चुअलमा इन्टेन्सनली, जस्तो तपाईँ मेरो के च्याट भइरहेको छ भने मैले तपाईँको स्क्रिनसट तपाईँलाई पठाउँछु भनेर पठाएको हुन्छ नि, लाइक के हेर्नु त यस्तो आइरहेको छ भनेर, अनि त्यो मान्छेले चाहिँ अर्कोलाई पठाउन लागेको चाहिँ मलाई आयो भनेर सोध्छ कि जस्तो चाहिँ लाग्छ कि मलाई, बुझ्नुभयो नि। जस्तै मैले तपाईँको मेरो च्याट भइरहेको स्क्रिनसट तपाईँलाई पठाएँ होइन, अनि तपाईँले चाहिँ एकछिन कन्फ्युज भयो, यसले अर्कोलाई पठाउनु खोज्यो होला यो स्क्रिनसट, मलाई पठायो होला भनेर सोध्छ होला।
ए बुझ्नु
अनि
त्यसको लागि पहिल्यै पहिला टेक्स्ट गरिदिने, हेर्नु त भन्ने, अनि स्क्रिनसट पठाउने।
अब त्यो हतार हतारमा कहाँ अब त्यस्तो प्लान गरिन्छ त होइन, त्यस्तो लाग्छ कि।
प्रकाश सरको त्यस्तो इन्सिडेन्ट भएको छ?
त्यो स्क्रिनसट छैन होइन, तर मलाई एकदमै अक्वर्ड लागेको एउटा मोमेन्ट भनेको चाहिँ बाहिरतिर प्रोग्राम इभेन्टमा जाँदाखेरि चाहिँ एउटा दाइको कहाँ हो एउटा फ्यामिलीमा खाना खान गएको थियौँ होइन। अनि त्यसपछि त्यहाँ अलि धेरै बेर ड्रिङ्क स्रिङ्क गरेर मलाई अलिकति त्यो कम्पनी इन्जोय भइरहेको थिएन। अनि मैले चाहिँ त्यो दाइसँग पनि मेरो आफ्नो चिनजान नै थियो होइन। अनि त्यसपछि त्यो अर्गनाइजरलाई जाम है मलाई त झ्याउ लाग्यो भनेर टेक्स्ट गर्छु भनेको त्यही जसकोमा गएको उसलाई नै टेक्स्ट गरेछ कि, अनि भाइलाई झ्याउ लाग्यो।
ओ my God, त अति भयो।
अनि
त्यो अनि त्यो मलाई चाहिँ एकदमै त्यो मेरो त्यो होल टुर नै मलाई एकदमै
सिट,
त्यो कसरी म्यानेज गर्नुभयो?
अपसेटै भएको थियो।
कुरा मिलाउनु त पऱ्यो नि त।
होइन त्यही त उहाँले त्यो झ्याउ लाग्यो भाइ सरी है, अब यो हामी खाने बानी छ, झ्याउ लाग्नु सक्छ भाइले नखानु हुँदो रहेछ भनेर उहाँले नै त्यो एकदम लाइट फिल गराइदिनु भयो।
नेक्स्ट टाइम उहाँले प्रोग्राममा बोलाउनु भयो कि नै?
होइन होइन यस्तो त्यो एकदमै मलाई त्यो अप्ठ्यारो लाग्यो त्यो चाहिँ।
मलाई एकचोटि अस्ति भएको छ अस्ति भर्खर,
के भयो त्यो स्वस्तिमा चाहिँ?
तर मेरो फोनवाला कुरा होइन, मेरो चाहिँ एक्टिभिटी मलाई कस्तो सेयर गर्नु मन लाग्यो कि। म रिसेन्टली एकजना मान्छेलाई त्यो उनीहरूले के एउटा भिडियो खिच्नु पर्ने थियो, मुभीको सानो एउटा क्लिप खिचेर उनीहरूले टिम पठाएको थियो कि पठाउनु लागेको थियो। म चाहिँ अर्को ठाउँमा थिएँ, अनि मेरो चाहिँ सानो इभेन्ट जस्तो थियो, अनि त्यहीँ आउनु न भन्नुभएको थियो। अनि एकदमै लोकेसन एकदमै सजिलो थियो कि, अनि फोन गरेको गरेँ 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 गरेर अलिक कन्फ्युज भयो कि, अनि अलिक भिडभाड पनि थियो म बसिरहेको ठाउँमा, म साथीहरूसँग बसिरहेको थिएँ। अनि कस्तो यहाँ यहाँ लम्बा यहाँ यहाँ भनेर भन्थेँ होइन मैले लास्टमा, अनि पछि राखेर कस्तो साइको मान्छे रहेछ भनेर भन्यो नि, अगाडि आइसकेको रहेछ कि, कहिले नचिनेको मान्छे। मलाई बिचरा, मलाई अक्वर्ड हुँदा नि त्यो मान्छेलाई बिचरा कस्तो फिल भयो होला हुन्छ नि, कस्तो यस्तो मलाई त्यो लास्टमा इम्बेरेस भएको मोमेन्ट चाहिँ त्यही हो, यस्तो नराम्रो फिल भयो।
भइरहन्छ बेला बेलामा बिरे।
के भन्न चाहनुहुन्छ
के भन्न चाहनुहुन्छ यसमा? माफी माग्नु हो के?
होइन बिचरा, तर अलिकति मैले एक दुईवटा कुरा मिलाउनु त खोजेँ, अर्कै मान्छेलाई भनेर जस्तो खालको एक्टिङ त गरेँ होइन, तर बुझ्नुभयो म्याम म आइसकेँ कि मलाई यस्तो यस्तो नराम्रो लाग्यो। मेरो फेरि बानी उसलाई इन्टेन्सनल त्यस्तो भन्यो भन्दा पनि त्यो अलिक त्यसरी
ऱ्यान्डम
मोमेन्ट त्यस्तै थियो।
मेरो ऱ्यान्डमली त्यसो भन्ने बानी छ कि।
ओके, नेक्स्ट वान, कहिले आफ्नो को स्टारमा क्रस भएको? पोजिटिभ वेमा पनि, अब बिङ म्यारिड, अब यो होइन लाइक अब त्यो मन नै पर्ने हिसाबले पनि भन्दा पनि भएको छ
क्रस त पोजिटिभ त हो नि, हुन्छ हुन्छ क्रस भने कोही राम्रो लाग्ने त भइहाल्छ नि।
प्रकाश सरको? स्वस्तिमाजी भन्नुहुन्छ प्रकाश सरले।
भनिदिउँ न
के छ र
हो नि त, यो त न्युजै आएको थियो त, स्वस्तिमा खड्का प्रकाश सरको क्रस
ल, ए सब नयाँ नयाँ कुरा हामी थाहा पाइरहेको छौँ, के हो अर्को रुमर।
यो रुमर आयो नेक्स्ट टाइम।
भएको।
त्यसपछि छ कुनै इन्टरभ्यू सबभन्दा सुनेको ठुलो होइन, यो त रियल नै हो नि
यसपछि चाहिँ यो भन्नु पर्ला। यो त फेरि भएकै कुरा हो।
होइन भन्दा पनि यस्तो हुन्छ, राम्रो लाग्ने भइहाल्छ नि मान्छेहरू।
होइन, राम्रो लाग्छ मान्छेहरू। तर यो क्रस भने चाहिँ अब खै केमा के के कुराहरू जोडिन्छ थाहा भएन होइन। तर
क्रसमा अब नेगेटिभ वेमा लिनुहुन्छ प्रायःले, तर पोजिटिभ हो, जो पनि हुनसक्छ।
होइन क्रस भनेको त्यस्तो हुँदैन, पोजिटिभली त्यो क्रस भइहाल्छ नि मान्छे, कोही राम्रो लाग्दैन लागिहाल्छ,
मलाई प्रकाश सरको मेरो क्रस हुन पनि पाउनु भइहाल्यो नि। राम्रो लाग्नु is crush, न पार्टनर बनाउँछु भन्ने इन्टेन्सनली होइन कि बनाउनु मिल्दैन।
बनाउनु मिल्दैन। ए ठिक छ, त्यसो भए
म्यारिड म्याम। कहिले आफ्नो फ्यान पेज चाहिँ आफूले स्टक गर्नुभएको छ या फिर चलाउनु भएको छ?
चलाएको त छैन, आफ्नै पेज चलाउनु चाहिँ कति चलाउने कहाँ चलाउने हुन्छ, कति त्यही जस्तो लाग्छ मलाई। अलरेडी मेरै अकाउन्ट्सहरू जस्तो फेसबुक पेज हुन्छ, फेसबुक अकाउन्ट हुन्छ, इन्स्टाग्राम हुन्छ, अर्को हुन्छ, त्यो कति धेरै इङ्गेज भइरहेको जस्तो लाग्छ। त्यसरी नै त्यो फ्यान पेज चलाएको त कहिले पनि छैन।
स्टक चाहिँ गर्नुभएको छ?
स्टक भन्नाले यसो म मेरो फ्यान पेजहरूसँग अलिकति कनेक्टेडै छु कि, जस्तै इन्स्टाग्राममा एकदमै धेरै फ्यान पेजेसहरू छ, अनि उहाँहरूलाई मैले कतिजनालाई फलो ब्याक पनि गरेको छु, अनि उहाँहरूसँग मेरो कुराकानी पनि हुन्छ होइन। जस्तो मेरो फिल्महरू म काहीँ प्रमोसनमा बाहिर गएको छ भने उहाँहरू थाहा पाएर आउनु पनि हुन्छ भनेको मेरो त्यस्तो खालको अलिकति नजिकको कनेक्सन छ। त्यस्तो स्टक गर्ने भनेर गर्नै पर्दैन, उहाँहरूले डेली बेसिसमा के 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 अपडेटहरू दिइराख्नुहुन्छ एकदम स्विटली होइन। सो त्यस्तो मैले लास्ट मेरो फिल्म मैले फर्स्ट टाइम प्रड्युस गरेको सिनेमा मैले सबैजनालाई प्रिमियरमा बोलाएको थिएँ भनेको म त्यस्तो खालको रिलेसन छ, त्यो स्टक गर्ने त्यस्तो गर्नै पर्दैन, एकदम म कनेक्टेडै छु।
प्रकाश सरको
फ्यान पेजै छैन क्या?
आज गएर म खोल्छु कस्तो
छ कसले मेरो फेसबुक पेजमा उ गरेर हुन्छ, कमेन्ट गरेर हुन्छ हजुरको प्रकाश सपुत फ्यान पेज कि के भन्नेले मेरोमा कमेन्ट गरेर हुन्छ।
ए हो,
ला प्रकाश सरको म गएर आज खोल्छु टक्क हजुरको सबै अपडेटेड प्लिज।
ल त प्लिज त्यति गरिदिउँ प्लिज, दुई चारजना
सो प्रकाश सरको फ्यानै नहुनु त हुँदैन त्यो पक्कै पनि होइन, तपाईँले चाहिँ देख्नुभएको छैन भन्ने कुरा भयो।
फ्यानहरू हुनुहुन्छ। ठ्याक्कै त्यसरी सोसियल मिडियामा नै स्टक गर्ने अथवा त्यसरी एक्टिभली उ गर्ने एकदमै कम हुनुहुन्छ।
मोर
फेरि अब मलाई त्यस्तो फ्यान पेजमा के भइरहेको छ भनेर त्यसरी स्टक चाहिँ मैले गरेको छैन जस्तो लाग्यो मलाई। अलिअलि चाहिँ छ फ्यान पेजहरू, पोस्टहरू कहिलेकाहीँ आउँछ, मैले त्योमा अलिअलि रेस्पोन्स thank you भनेर रेस्पोन्स पनि गरिरहेको हुन्छु, तर ठ्याक्कै ए के लेखिरहेछ के भइरहेछ भनेर त्यस्तो चाहिँ गरिरहेको हुँदैन।
आफ्नै जीवनमा व्यस्त हुनुहुन्छ।
काममा।
Okay, thank you so much यहाँहरूलाई र बसन्तको लागि धेरै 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 शुभकामना।
Thank you so much.
हामी एकदमै आतुर छौँ। चैत 22 गते सबैजनाले बसन्त हेर्न जानु होला। बसन्त हेरेर हेरी भ्यायो भनेर स्टोरी उहाँहरूलाई ट्याग गर्नुभयो भने चाहिँ उहाँहरूले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्नुहुन्छ अरे। अफकोर्स अन्त राख्दा हुन्छ, म त खतरा प्रमोसन गरिदिन्छु।
Manager
हो,
स्यालेरी 50,000। ओके,
कति 15 हुन्छ।
50,000।
आधी आधी तिरेर। Okay, thank you so much यहाँहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
हस्, thank you so much.